संविधान सभा सदस्य तथा जनगायिका मधु गुरुङको उपन्यास जीवनको गीत सार्वजनिक भएको छ। बेलबारी साहित्य विकास समितिद्वारा बेलबारीमा आयोजित एक कार्यक्रमबीच उनको उपन्यास सार्वजनिक भएको हो। बेलबारी नगरपालिकाको हलमा आयोजित उपन्यास सार्वजनिकीकरण तथा सृजना वाचन कार्यक्रममा प्रगतिशील लेखक संघका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर देवी दुलाल छेत्रीको प्रमुख आतिथ्यता, पूर्व सांसद हर्कमान तामाङ, बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राई, उपप्रमुख नितु थापा कोइराला, प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल, प्राज्ञ खेम नेपाली लगायतको विशेष आतिथ्यता थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रगतिशील लेखक संघका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर देवी दुलाल छेत्रीले उपन्यासमा विभेद र अभावदेखि जीवनको रङ पनि समेटिएको बताए।
विभेद र अभाव उपशीर्षकदेखि जीवनका रङहरूसम्म उपशीर्षकमा गएर यो उपन्यासले पूर्णता प्राप्त गरेको छ। मैले नढाँटी भन्दा यो सानी पात्र, यो आख्यानको नायिका, स्रष्टा पनि लिङ्गीय रूपबाट महिला, यो कृतिको नायिका पनि सानी पनि महिलै हो। अनि पढ्दै जाँदा उहाँको जीवनलाई मैले बुझेँ भन्नुभयो। अघि मान्य खेम नेपालीजीले पनि भन्नुभयो, हामीले नदेखी नदेखी भित्रभित्रै पढ्दिरहेछन् मधु गुरुङ। 8 क्लास पढेर छोडेकी केटी थाहै नपाई स्नातकोत्तर गर्नुभएछ भनेर भन्नुभयो। अनि मैले अनुमान गरे जस्तो, मैले खुट्याए जस्तै मलाई ठ्याक्कै लाग्यो र त्यो कुराले के सत्यापित गर्छ भने यो उपन्यासकी सानी नायिका मधु गुरुङ नै हो। मधु गुरुङ नै हो। उहाँले भोगेका, देखेका, जानेका तमाम विषयहरूलाई सानी मार्फत अभिव्यक्त गरिएको छ। यहाँ विचार छ तर नारा छैन। यहाँ लिङ्गीय पक्षधरता छ, त्यहाँ पनि विभेदका आक्रोशहरू छन्, तर त्यहाँ पनि नारा छैन। कलायुक्त विचारहरू छन्। समाज रूपान्तरण गर्नका निम्ति महिला र पुरुषको समान योगदान हुन्छ, त्यसलाई त्यही ढङ्गबाट संयोजन गरेर अघि बढाउनुपर्छ भन्ने निष्कर्ष उहाँले दिनुहुन्छ।
कार्यक्रममा कृति समीक्षक प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलले गुरुङको उपन्यासमा शोषित, पीडित तथा विभेदमा परेका भुइँ मान्छेहरूको कथा भएको र पाखुरी बजार नै नङ्ग्रा खियाउनेहरूको मार्मिक चित्रण उपन्यासमा रहेको बताए।
साहित्य, कला, संस्कृति भनेको मन धुने साबुन हो। यो सर्फले, साबुनले त शरीरको मैल त धुन्छ, तर मनको मैल धुँदैन। त्यसले मनको मैल धुन मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। झिल्लो गर्नु हो कि भन्ने लाग्छ। त्यसो भएको हुनाले प्रतिभाहरू प्रस्फुटन गरौँ, नयाँ पुस्ता बनाऊँ। जहाँ पनि यही बद्री विशाल गएको छ, एउटा कविता 10 ठाउँमा बढाएको छ, 10 ठाउँमा अतिथि भएको छ, तल पनि उही छ, माथि पनि उही छ। प्रतिभाहरूलाई गोडमेल गर्ने, तिनलाई सिँगार्ने, तिनलाई सच्याउने, तिनलाई स्थान दिने, तिनलाई मान गर्ने।
कार्यक्रममा साहित्यकार तथा पुस्तकका भाषा सम्पादक इरान राईले प्रकाशित उपन्यास जीवनको गीत कृति र कृतिकार गुरुङको व्यक्तित्व बारेमा बोलेका थिए।
उहाँ यो क्षेत्रमा पुगेको एउटा व्यक्ति, राष्ट्रिय व्यक्तित्वको रूपमा म लिँदछु र यसरी उहाँलाई मैले तपाईँहरूलाई चिनाएँ। अब उहाँको कृतिको बारेमा कुरा गरौँ। केही त्रुटिहरू छन् र भाषामा केही केही हाम्रो समस्या बढ्दै गएको छ। व्याकरणको नियमहरू पनि केही केही हाम्रोमा दुविधाहरू छन्। त्यो कुरालाई तपाईँहरूले मिलाएर पढिदिनु हुनेछ र मानवीय त्रुटिको रूपमा लिनुहुनेछ भन्दै आज मधु गुरुङज्यूलाई चाहिँ आफ्नो छापा तेस्रो कृति र उपन्यासको पहिलो कृति लोकार्पण गर्न, सार्वजनिक गर्न सफल हुनुभएकोमा हार्दिक धन्यवाद सहित बधाई ज्ञापन गर्दै शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु।
शुभकामना मन्तव्यको क्रममा प्राज्ञ खेम नेपालीले मधु गुरुङसँग लामो समयदेखि चिनजान भएको बताउँदै राजनीतिसँगै कला र साहित्य क्षेत्रमा सधैँ टिकिरहेको बताए।
मधु हामीसँगै हाम्रो यात्रामा जोडिनु र अकण्ठ, निरन्तर, अविच्छिन्न। बरु म ब्याक भएँ, केही समयपछि म यो साङ्गीतिक यात्राबाट ब्याक भएँ, तर मधु निरन्तर अगाडि बढिरहे र यहाँसम्म कि धेरै थोरै मान्छेले सङ्गीतको विषयमा विशारद गरेका छन् नेपालमा। त्यति बेला त्यो मधुले सङ्गीत विशारदको उपाधि प्राप्त गरे र मधु नेपाली साङ्गीतिक क्षेत्रमा निकै ठुलो, निकै उज्जवल नक्षत्रको रूपमा जगमगाइरहे। यो नेपाली, समग्र नेपाली सङ्गीत भन्दा पनि खास गरी नेपाली जीवन, भुइँ मान्छेहरूको सामाजिक परिवर्तनका लागि, सांस्कृतिक रूपान्तरणका लागि मधुले गीत गाए अन्तिमसम्म। अहिले पनि त्यहाँबाट ऊ कहिले पनि विचलित भएन।
बेलबारी नगरपालिका प्रमुख दिलप्रसाद राईले जीवनको गीत उपन्यासलाई नारी मुक्ति, समाजका अदृश्य पीडा र वर्गीय विभेदको साहित्यिक आवाज रहेको बताए।
सबै व्यक्तिहरूले जीवन आफूले भोग्दै जाँदा सन्तोषप्रद पाइराख्न नसक्ने अवस्था हाम्रो समाज, त्यो समाजभित्रबाट यो उपन्यास सबैको प्रतिनिधित्व गर्दै अगाडि बढेको छ। त्यसले उहाँले एउटा पक्ष आफूलाई देश र जनताका निम्ति समर्पित गरिसक्दा सयौँ गीतहरू लेख्नुभयो, गाउनुभयो, आज उपन्यास पनि दिनुभएको छ र पारिवारिक जीवन भन्दा माथि उठेर त्यो सबै त्यागेर देशकै निम्ति आजको दिनसम्म पनि निरन्तर जो समर्पित हुनुहुन्छ, म उहाँको यो अभिलाषा, यो इच्छा र देश र जनताप्रति जुन समर्पित भावना छ, यसको उचाइ अझै अगाडि बढ्न सकोस्, यसको उचाइले आकाश हुन सकोस्। म बेलबारी नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यक्रमको अध्यक्षता गरेका बेलबारी साहित्य विकास समितिका अध्यक्ष रमेश निरौलाले उपन्यासकार गुरुङ जनआवाज बुलन्द गर्ने गायिका मात्र नभएर जनअधिकार, समानता र न्यायको निम्ति समर्पित एक संघर्षशील नारी एवं वैचारिक योद्धा भएको बताए।
16 वर्षदेखि विभिन्न साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, गतिविधिहरू गर्दै आएको छ र यो निरन्तर रूपमा रहेको यहाँहरूमा सर्वविदितै छ।
सक्रिय स्रष्टाहरूको प्रोत्साहन र प्रवर्धनका लागि बेलबारी साहित्य विकास समितिले हालसम्म प्रकाशन गरेका स्थानीय 21 जना स्रष्टाका कृति तथा लोकार्पण भएका 28वटा कृतिहरूको मालामा गुरुङको उपन्यास उनिएको बताए। निरौलाले लेखकलाई कृति प्रकाशनका लागि बधाई दिँदै सफलताको शुभकामना व्यक्त गरे। आफ्नो उपन्यासका बारेमा बोल्दै कृतिकार मधु गुरुङले यो पुस्तक जीवनका आरोह अवरोह, संघर्ष र आशाका अनुभूति अनुभवबाट जन्मिएको बताइन्। गाउँको धड्कन र त्यहीँको पीडाले आफूलाई लेख्न प्रेरित गरेको र गीत संगीतको यात्राबाट आर्जन गरेको अनुभूति उपन्यासको रूपमा जन्मिएको बताइन्।
यो जमर्को हो मेरो। म खासमा लेख्ने मान्छे नै होइन, थिइनँ, भएँ। म गीत गाउने मान्छे हो। गीत लेख्ने मान्छे, रचना गर्ने मान्छे, गीत गाउने मान्छे हो। तर यो गीत गाउने क्रममा, लेख्ने क्रममा फुर्दै फुर्दै जाँदा लेख्ने जाँगर पनि चढ्यो। त्यो लेख्ने जाँगर चाहिँ कस्तो हुँदो रहेछ भने सङ्गत गुणाको फल भनिन्छ नि, हो त्यो पनि भयो। मलाई पहिला जसरी म जनसांस्कृतिक मञ्चमा हिँडेँ, जनसांस्कृतिक महासङ्घ भएपछि पछाडि त्यहाँ पनि त्यही वातावरण पाएँ, बेलबारीमा पनि मैले त्यही वातावरण पाएँ, लेख्ने पनि वातावरण पाएँ। त्यसले मलाई घचघच्यायो र मैले अहिले छापा कृतिको रूपमा, पुस्तकको रूपमा तेस्रो पुस्तक आयो। पहिलो मेरो कर्णालीमा हाम्रो सांस्कृतिक पाइला भनेर यात्रा संस्करण निकालेको थियो। कर्णाली म पैदल 1-1.5 महिनाको यात्रा हिँड्दाखेरि त्यहाँका सबै अनुभवलाई सँगालेर त्यस पछाडि एउटा बाटो रोजेँ भनेर गीतै गीतको लगभग 125वटा जति गीतको पुस्तक निकालेँ। पहिलो मैले 2055मा, दोस्रो 2064मा प्रकाशित गरेँ। अहिले तेस्रो कृतिको रूपमा, उपन्यासको रूपमा, पहिलो उपन्यास, तेस्रो मेरो कृति उपन्यास आएको छ। मलाई डर पनि लागेको छ। अघि बद्री दाईलाई बाहिर दाई कस्तो लेखेँ थाहा छैन, जस्तो लेखेको छु सबै भनिदिनु होला है, किनभने मैले सुध्रिने मौका पाउनुपर्छ।
सकारात्मक पक्ष त आफ्नो पाटो होला, तर त्यसका कमजोरी पक्ष मलाई बताइदिनु भयो भने पो अगाडिको दिनमा मैले राम्रो लेख्न सक्छु। चाहे त्यो किताबकै रूपमा होस्, चाहे गीतैमा होस्, हरेक ठाउँ, चाहे मेरो व्यवहारमा देखिने दैनिक जीवनमा पनि देखिने झल्किने कुरामा होस्, त्यसले मलाई मार्गनिर्देश गर्छ। त्यसैले मेरो अर्को पाटो, जुन पाटो मेरो कमजोरीको पाटो, त्यो पनि औँल्याइदिनु होला भनेर मैले आग्रह गरेको थिएँ। आउने बित्तिकै मलाई अलिअलि डर लागेको छ, किनकि यता हाम्रा साहित्यकारहरू हुनुहुन्छ, म गीतकार, रचनाकार, गायिकाले साहित्यमा मैले जमर्को गरेँ। एउटा ठुलो महासागरमा चाहिँ सामान्य नदीमा पौडी खेल्नु सिकेको मान्छेले महासागरमा हात फालेर पौडी खेले जस्तो लागिरहेछ मलाई आफूलाई चाहिँ। तर पौडी खेल्नु खोज्दैछु, पानी खाँदै नाकमा पानी सर्किँदै भए पनि डुबुल्की मार्दैछु छेउछेउमा, बिचमा त त्यो सम्भव छैन अहिले, छेउछेउमा म डुबुल्की मार्दैछु, किनभने महासागरको बिचमा मेरा धेरै स्रष्टाहरू अग्रजहरू हुनुहुन्छ नि त, मलाई पार पार्नुहुन्छ, मलाई त्यो विश्वास छ। त्यसैले मैले यो जमर्को गरेँ। अघि सानी नाम भनेर खिमदाईले भन्नुभयो, हो मैले सानी नै राखेको थिएँ, सानी नै पात्र छ, सानी राख्नु कि भनेको थिएँ। पछि सबैले मलाई काठमाडौँमा डाक्टर गणेशमान गुरुङले पनि, रमेश पोखरेलले, अनि हाम्रो सम्पादक इरान राई सरले, सहसम्पादक देवी थुनु, अनि बेलबारी साहित्य विकास समितिको अध्यक्ष रमेश निरौला, दीप मगराती सबैले यसको नाम चाहिँ फरक पारौँ भनेर भन्दा मैले खोज्दै खोज्दै लगेँ। त्यो उपन्यासभित्र पनि यही कुराहरू छ। जीवनको गीत भनेको गीत गाउनु मात्रै गीत जीवनको गीत होइन कि साँचो जीवनमा हामीले स्वतन्त्र ढङ्गले खुल्ला भएर रमाएर जीवन चाहिँ गीत बनाएर एउटा मिठो गीतको रूपमा जीवनलाई रूपान्तरण गर्नुपर्छ कि पर्दैन भन्ने खालको एक ठाउँ चाहिँ त्यो संवाद पनि छ कि हामी साँच्चै दिदीबहिनीले रमाएर जीवनको गीत गाउन पाएका छौँ त भन्ने खालको छ। त्यसैले मैले यसो सम्झेँ, यसलाई जीवनको गीत राखौँ होला भनेपछि अहिले जीवनको गीतको रूपमा यो आयो। अब मैले यो तपाईँहरू समक्षमा प्रस्तुत गरेको छु। जस्तो लाग्छ यहाँहरूले सकेसम्म अहिले हामी सामाजिक सञ्जालसँग अभ्यस्त छौँ, सामाजिक सञ्जालमै लेखिदिनु होला।
उनले प्रकाशक, साहित्य विकास समिति लगायत पुस्तकका विभिन्न पक्षहरू सम्पादन, आवरण, कलाकृति, प्रकाशन तथा निर्माणमा सहयोग पुर्याउने सबैलाई आभार व्यक्त गरिन्। स्रष्टा समाजका अध्यक्ष साहित्यकार जेबी थुलुङले सञ्चालन गरेको विमोचन कार्यक्रममा झोराहाट नाट्य समूहका अध्यक्ष वरिष्ठ नाट्यकर्मी भरत बर्बरिक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल मोरङका अध्यक्ष अम्बिका भण्डारी, कोशी साहित्य कला परिषदका अध्यक्ष केशु विरही, भानु साझा पुस्तकालयका अध्यक्ष पूर्ण याखा, चलचित्रकर्मी भीम लामा, प्रगतिशील लेखक संघ मोरङका अध्यक्ष यज्ञ सुवेदी सुसेली, रंगेली साहित्य समाजका सचिव चिरञ्जीवी काफ्ले, लेटाङ साहित्य समाजका अध्यक्ष गणेश दवाडी, लेटाङका साहित्यकार दिल्लीराम ओझा, साहित्यकार यादव भट्टराई, बेलबारी प्रज्ञा प्रतिष्ठानका उपाध्यक्ष धनजित पराजुली, लेखक दुर्गा खरेल, जेफाले सृजना डबलीका संयोजक युवराज ठकुरी, राष्ट्रिय पुस्तकालय केराबारीका सचिव नवीन थापा छेत्री, नजरेका फूलहरूका प्रस्तुता केपी घिमिरे, कर्ण लघु कथा मञ्चका अध्यक्ष दीप मगराती, साहित्यकारहरू किशोर कोइराला, गीता प्रसाद श्रेष्ठ, प्रेम गुरुङ, शेरबहादुर थापा मगर, नवराज पोखरेल, खेम आचार्य, गजलकार दीपा दीपहरी, शान्ति पाखरिन, चन्द्रमाया खड्का, विनोद रिजाल, हिरा खड्का, गायक तथा संगीतकारहरू भीम बस्नेत, सञ्जीव धिमाल, टेकराज मगर, गोपाल नेपाल, शेखर थापा मगर लगायत विभिन्न संघ संस्थाका प्रमुख प्रतिनिधि, बौद्धिक व्यक्तित्व, समाजसेवी, राजनीतिज्ञ एवं स्थानीय जनप्रतिनिधिहरूको उल्लेख्य उपस्थिति थियो। मधु गुरुङको यो तेस्रो कृति हो। यसअघि 2056 सालमा कर्णालीमा हाम्रो सांस्कृतिक पाइला नामक यात्रा संस्मरण र 2064 सालमा बाटो रोजौं नामक गीती संग्रह प्रकाशित भएका थिए। विक्रम सम्वत 2070 सालमा निर्वाचित संविधान सभा सदस्य समेत रहेकी कृतिकार गुरुङको वास्तविक नाम रत्नदेवी गुरुङ भए पनि मधु गुरुङको नामले परिचित छिन्। विक्रम सम्वत 2026 सालमा बुवा डम्बर बहादुर गुरुङ र आमा दुर्गा माया गोद्दार थापा छेत्रीको कोखबाट झापामा जन्मिएकी गुरुङ सानै उमेरदेखि साबिक कसेनी हुँदै हाल बेलबारी 2 मा बसोबास गर्दै आएकी छिन्। उनी गायन तथा लेखनसँगै राजनीतिमा पनि सक्रिय छिन्।
यी आँखाले प्राप्तिको लालसा जगाइसकेपछि, यी आँखाले प्राप्तिको लालसा जगाइसकेपछि फुलको सुवासले मन स्खलित नहोला र कसको, फुलको सुवासले मन स्खलित नहोला र कसको।
म अलिकति सास राखेर मरिसकेको छु। म अलिकति सास राखेर मरिसकेको छु। म अलिकति सास राखेर मरिसकेको छु भन्नुहुन्छ, च्यान देखाएर तर्साउनुपर्छ। जिन्दगी बुझ्न यत्तिको दुःख पाउनुपर्छ। आँखाको आँसु आँखामा सुकाउनुपर्छ।
स्वयं प्याला कतै प्यासी थियो होला, स्वयं प्याला कतै प्यासी थियो होला, स्वयं प्याला कतै प्यासी थियो होला, कतै बोतल सुराको रित्तियो होला।